हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले चिकन र भेजिटेबल मिक्स करीको रेसिपी लिएर आएकी छु। यो एउटा पकाएपछि अरू परिकारहरू बनाउनु जरुरी छैन, एकदमै डिफ्रेन्ट टेस्ट पाउनुहुनेछ यहाँहरूले। ल अब बनाउन सुरु गरौँ। मैले एउटा प्यानमा अलिभ ओइल राखेँ, यहाँहरूले आफ्नो इच्छा अनुसारको तेल राख्न सक्नुहुन्छ। त्यस पछाडि मेथी, जिरा र धनियाँ राखेर अनि तेजपत्ता, ल्वाङ, सुकुमेल, दालचिनी र जायपत्री फुराएँ। एकछिन त्यो फुरेपछि प्याज राखेर प्याजलाई सफ्ट हुने गरी भुट्ने। त्यस पछाडि अदुवा लसुन राख्ने, एक एक चम्चा अदुवा लसुन राखेँ मैले सानो चम्चाको। अनि यसलाई पनि गन्ध जाने गरी भुट्ने। र यहाँले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। र अदुवा लसुन भुटिसकेपछि चिकन राख्ने, चिकनलाई पनि राम्रोसँग भुट्ने यो तेलमा, यसको काँचो गन्ध जाने गरी भुट्नुपर्छ। र एकछिन यो भुटिसकेपछि पाक्नको लागि 2 मिनट जति छोपेर पकाउने। अनि आलु राखिदिने, आलुलाई पनि भुटेर पाक्नलाई 2-3 मिनट छोपिदिने। त्यस पछाडि गोलभेडा राख्ने, गोलभेडालाई पनि एकैछिन चलाएर अरू 2 मिनट छोपेर पाक्न दिने। गोलभेडा यत्तिको पाकिसकेपछि मसलाहरू राख्ने। मसलामा चाहिँ मैले बेसार, जिरा, धनियाँको पाउडर, कश्मिरी चिल्ली र नुन राखेँ। यहाँहरूले यदि पिरो खानु मन लाग्छ भने हरियो खुर्सानी, रातो खुर्सानी, धुलो खुर्सानी पनि राख्न सक्नुहुनेछ। अनि मसलालाई चाहिँ राम्रोसँग भुट्ने, यो तेलमा एकछिन भुट्ने। त्यस पछाडि भेजिटेबल राख्ने। भेजिटेबलमा चाहिँ मैले फ्रोजन मटर, ब्रोकली, गाजर र भेडे खुर्सानी राखेँ। यहाँहरूले आफ्नो चोइस अनुसारको तरकारीहरू राख्न सक्नुहुन्छ, जे पनि राख्दा हुन्छ। सागहरू पनि मिल्छ, पालुङ्गो साग हैन, अनि लौकाहरू पनि मिल्छ, जे राखे पनि हुन्छ। अनि मजाले यसलाई चलाउने, यसरी एकछिन चलाउने, भुट्ने। अनि दुई मिनट जति छोपेर पकाउने, धेरै होइन। भेजिटेबललाई धेरै पाक्ने गरी, फ्यात्त हुने गरी पकाउने होइन, यसलाई काँचो काँचै राखेको राम्रो हुन्छ। यतिको भएपछि अब पानी राखिदिने अलिकति, र पानी राखेर चलाएर छोपेर 1 मिनट मात्रै, धेरै होइन, 1 मिनट मात्रै पाक्न दिने। आफूलाई कतिको ग्रेभी चाहिन्छ त्यतिको पानी थप्ने, मैले थोरै पानी थपेँ। अनि धनियाँ राखिदिने। धनियाँ राखेपछि यो तयार भयो। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हाम्रो यो तरकारी तयार भयो। मैले चाहिँ हिट अफ गरिदिएँ, यो तेजपत्तालाई निकालेर फालिदिउँ। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी मन पर्नेछ। ल यो भेजिटेबल यहाँहरूले इन्जोय गर्नुहोला।